नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली ब्रोले हिरासतभित्र यो के गरे? हिरासतमा ठुलो लफडा भयो। ट्रकको ठक्करबाट एक सहायक प्रहरी हलद्वारको मृत्यु, एक गम्भीर घाइते। गायिका विष्णु माझीको सबै नेपालीलाई सरप्राइज। महाकाली पुलको गाइडबोर्ड पुल पुनर्निर्माणमा खटियो नेपाली सेना। काङ्ग्रेसमा केन्द्रीय सदस्य पनि महाधिवेशन प्रतिनिधि बन्न वडा तहबाटै प्रतिस्पर्धा गर्नुपर्ने परराष्ट्र मन्त्री शिशिर खनाल आज चीन भ्रमणमा जाँदै। उज्यालो नेपाल पार्टी अन्य दलसँग विलय हुँदैन, कुलमान घिसिङ। जङ्गली हात्तीको आक्रमणबाट भर्खरै एकजना महिलाको मृत्यु। सर्पदंशको चपेटोमा कोइलाले गर्मीसँगै घरसम्म आइपुग्छ मृत्युको खतरा। आधा करोड बढीको सुनसहित दुईजना प्रहरीको फन्दामा। रत्नपार्क क्षेत्रमा बढ्यो चहलपहल र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक देशभर गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तीव्र गतिमा नेपालगञ्जबाट गुलरियातर्फ आइरहेको बाप्र 03001 ख 1412 नम्बरको ट्रकको ठक्करबाट ड्युटीमा खटिएका सशस्त्र प्रहरीका एक सहायक प्रहरी हलद्वारको मृत्यु भएको छ भने अर्को एकजना घाइते भएका छन्। आइतबार बिहान 5:30 बजे अवैध रूपमा भारत लैजान लागि दुई भैँसी र एक पाडालाई नियन्त्रणमा लिएर भन्सार कार्यालय गुलरिया लैजाने क्रममा गुलरिया नगरपालिका 11 स्थित हुलाकी सडक खण्डको लालपुरमा उक्त घटना भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका गणेशपुरमा कार्यरत सशस्त्र प्रहरी सहायक हलदार तिलक कडेलको जिल्ला अस्पताल मृत्यु भएको सशस्त्र प्रहरी उपरीक्षक दिनेश कुमार महतोले जानकारी दिए। ट्रकको ठक्करबाट घाइते भएका सशस्त्र प्रहरी जवान दीपक कुमार जङ शाहलाई थप उपचारको लागि शिक्षण अस्पताल कोहरपुर रिफर गरिएको सशस्त्र प्रहरी उपरीक्षक महतोले जानकारी दिए। उक्त घटनामा 3वटा भैँसी र एक पाडा पनि गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी रेशम बोहराले ट्रक र चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान सुरु गरिएको बताएका छन्। उक्त ट्रक गुलरिया स्थित टायर उद्योगतर्फ जाँदै गरेको थियो। त्यस्तै दर्शकबिन, दाङमा आधा करोडभन्दा बढी मूल्यको सुनसहित दुईजना पक्राउ परेका छन्। दाङको राजापुर गाउँपालिका 7 सुनपति पतरी नाका बस्ने 40 वर्षीय रूपलाल गिरी र रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मङ्वा बस्ने 22 वर्षीय दिलीप परियार सुनसहित रङ्गे हात पक्राउ परेका हुन्। दाङका प्रहरी प्रवक्ता डीएसपी डाक्टर हेमबहादुर केसीका अनुसार रूपालालले त्यो सुन भारतबाट किनेर ल्याएका थिए। दिलीप खरिदकर्ता रहेको खुलेको छ। दाङको लमही नगरपालिका 9 अमलेया स्थित नमस्ते होटलको कोठामा सुनको अवैध कारोबार हुँदैछ भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय अमेलियाबाट खटिएको टोलीले शुक्रबार बेलुकी उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट 214.500 ग्राम सुन पहेँलो धातु फेला पारेको प्रवक्ता केसीले जानकारी दिए। बरामद भएको सुनको हालको प्रचलित बजार मूल्य 52,74,000 बराबर पर्ने प्रहरीले अनुमान गरेको छ। सुन फेला परेको घटनाबारे पक्राउ परेका व्यक्तिहरू माथि थप आवश्यक अनुसन्धान भइरहेको डीएसपी केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा चीनको 4 दिवसीय भ्रमणका लागि आज बेजिङतर्फ प्रस्थान गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नेछन्। साथै उनले चीनका उच्च अधिकारीसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नेछन्। मुलुकमा वैदेशिक लगानी भित्राउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि उनले छलफल गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खनालको सम्मानमा उक्त दूतावासले एक स्वागत समारोह आयोजना गर्नेछ। समारोहमा उनले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसले महाधिवेशन प्रतिनिधि बन्नका लागि केन्द्रीय सदस्यलाई पनि वडा तहबाटै प्रतिस्पर्धा गरेर आउनुपर्ने नयाँ नियम प्रस्ताव गरिएको छ। उपसभापति विश्वप्रकाश शर्माले जेठ 16 गते निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहलाई पार्टीभित्रको आन्तरिक सहमतिका लागि पठाएको 7 बुँदे प्रस्तावमा यस्तो व्यवस्था उल्लेख गरिएको छ। प्रस्तावको बुँदा नम्बर 4 मा लेखिएको छ, महाधिवेशनमा स्वत भाग लिन पाइने परम्परा अन्त्य गरी केन्द्रीय समितिमा रहेका सबैले वडा तहबाट नै प्रतिस्पर्धा प्रतिनिधि बनेर अनिवार्य आउनुपर्ने छ। काङ्ग्रेसमा यसअघि केन्द्रीय सदस्यलाई महाधिवेशन प्रतिनिधि बन्न वडा तहबाटै प्रतिस्पर्धा गरेर आउनुपर्ने अनिवार्य व्यवस्था थिएन। इच्छुक केन्द्रीय सदस्य प्रतिस्पर्धा गरेर आउँथे। इच्छा नलागेकाहरू स्वत महाधिवेशन प्रतिनिधि बन्थे। इतर समूहले यो प्रस्ताव स्वीकार गरी नसकेकाले यो प्रस्ताव लागू हुने निश्चित भइसकेको छैन। त्यस्तै दर्शकबिन, झापा मेचीनगर नगरपालिका 4 स्थित वडा कार्यालय अगाडि जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मेचीनगर नगरपालिका 4 निवासी 62 वर्षीय पञ्चा पौडेलको घरबाट बाहिर निस्कने क्रममा अचानक जङ्गल क्षेत्रबाट आएको जङ्गली हात्तीको आक्रमणमा परी मृत्यु भएको हो। हात्तीले कुचिल्दा उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।